शुभ प्रभात। दैनिक आशाको यस सुन्दर यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाई अहिले जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सायद काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ वा एकान्तमा बसेर यो कार्यक्रम सुनिरहनु भएको छ। आजको यो सन्देश विशेष गरी तपाईको हृदयको लागि हुन सक्छ, किनकि आज हामी कुरा गर्दैछौँ परमेश्वरले टुटेको हृदयबाट पनि सुन्दर कथा लेख्न सक्नुहुन्छ। प्रिय श्रोता, कहिलेकाहीँ जीवनमा यस्ता क्षणहरू आउँछन् जहाँ हामीलाई लाग्छ अब केही बाँकी रहेन, मेरो सपना टुट्यो, मैले विश्वास गरेको मानिसले नै मलाई चोट दियो, मैले धेरै प्रार्थना गरेँ तर परिस्थिति झन कठिन हुँदै गयो। सायद आज तपाई पनि यस्तै कुनै अवस्थाबाट गुज्रिरहनु भएको होला, तर आज परमेश्वरको वचनले तपाईलाई एउटा आशा दिन चाहन्छ। तपाईको जीवनमा टुटेको एउटा अध्याय भनेको तपाईको सम्पूर्ण कथा होइन। परमेश्वरले टुटेको हृदयलाई देख्नुहुन्छ। बाइबलमा भजन संग्रह 147:3 ले भन्दछ, उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका घाउहरू बाँधिदिनुहुन्छ। कति सुन्दर वचन। हामी मानिसहरूसँग आफ्नो पीडा लुकाउन सक्छौँ, हाँसेर भन्न सक्छौँ म ठिक छु, तर परमेश्वरलाई हाम्रो वास्तविक अवस्था थाहा हुन्छ। मानिसले हाम्रो अनुहार देख्छ, तर परमेश्वरले हाम्रो हृदय देख्नुहुन्छ। मानिसले हाम्रो मुस्कान देख्छन्, तर परमेश्वरले त्यो मुस्कानभित्र लुकेको आँसु पनि देख्नुहुन्छ। श्रोता, तपाईले कसैले भन्न नसकेको कुरा पनि परमेश्वरलाई थाहा छ। त्यसैले आज यदि तपाईको हृदय टुटेको छ भने परमेश्वरबाट टाढा नजानुहोस्। त्यही टुटेको हृदय लिएर उहाँको नजिक जानुहोस्, किनकि उहाँ टुटेको हृदयलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। श्रोता, कहिलेकाहीँ हामी आफ्नो वर्तमान अवस्थालाई हेरेर भविष्यको निर्णय गरिदिन्छौँ। हामी भन्छौँ अब मेरो जीवन कहिल्यै राम्रो हुँदैन। तर तपाईलाई थाहा छ, परमेश्वरले तपाईको यात्रा मात्र देखिरहनु भएको छैन, उहाँले तपाईको भोलि पनि देखिरहनु भएको छ। बिउलाई माटोभित्र गाडिएको बेला हेर्दा त्यहाँ केही भइरहेको जस्तो देखिँदैन, तर त्यही अँध्यारो ठाउँभित्र एउटा नयाँ जीवन तयार भइरहेको हुन्छ। त्यस्तै तपाईको जीवनमा अहिले अँध्यारो समय चलिरहेको हुन सक्छ। तपाईलाई लाग्न सक्छ परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छैन, तर सम्भवतः परमेश्वरले तपाईको जीवनमा केही नयाँ तयार गर्दै हुनुहुन्छ। त्यसैले अहिलेको टुटाइलाई हेरेर आफ्नो भविष्यको अन्तिम निर्णय नगर्नुहोस्। परमेश्वरले अझै तपाईको कथा लेख्दै हुनुहुन्छ। बाइबलमा योसेफको जीवनलाई हेर्यौं भने उसले आफ्नो दाजुभाइबाट धोका पायो, उसलाई बेचियो, अन्याय सहनु पर्यो, झुटो आरोप लाग्यो र जेलमा समेत पुग्नु पर्यो। योसेफको ठाउँमा हामी भएको भए सायद सोच्थ्यौं होला, अब मेरो जीवनको कुनै अर्थ छैन। तर परमेश्वरले योसेफको कथा त्यहाँ समाप्त गर्नुभएको थिएन। जुन बाटो योसेफलाई दुःख र अन्यायको बाटो जस्तो लागेको थियो, त्यही बाटो हुँदै परमेश्वरले उसलाई ठूलो जिम्मेवारीको स्थानमा पुर्याउनुभयो। अन्तमा योसेफले आफ्नो दाजुभाइहरूलाई एउटा गहिरो कुरा भने, तिमीहरूले मेरो विरुद्धमा खराब गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुभयो। उत्पत्ति 50:20। प्रिय श्रोता, मानिसले तपाईको जीवनमा ल्याएको चोटलाई परमेश्वरले तपाईको गवाहीमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईको आँसु एक दिन अरू कसैको आशा बन्न सक्छ। तपाईले भोगेको पीडा एक दिन कसैलाई भन्न सक्ने गवाही बन्न सक्छ। मैले पनि त्यो समय पार गरेको थिएँ, तर परमेश्वरले मलाई सम्हाल्नुभयो। त्यसैले प्रिय श्रोता, यदि आज तपाईको हृदय टुटेको छ भने हिम्मत नहार्नुहोस्। यदि तपाईले केही गुमाउनु भएको छ भने परमेश्वरले सबै कुरा गुमाउनु भएको छैन। यदि तपाईलाई लाग्छ कि तपाईको कथा सकियो, याद गर्नुहोस्, अन्तिम कलम अझै परमेश्वरकै हातमा छ। तपाईको जीवनको सबैभन्दा पीडादायी अध्याय पनि परमेश्वरले भविष्यको सुन्दर गवाहीको हिस्सा बनाउन सक्नुहुन्छ। आज केवल यति विश्वास गर्नुहोस् कि मेरो परिस्थिति अहिले जस्तो भए पनि मेरो परमेश्वर असल हुनुहुन्छ। मेरो टुटेको हृदय भए पनि उहाँले मलाई फेरि उठाउन सक्नुहुन्छ। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना गरौँ। हे हाम्रा स्वर्गीय पिता, आजको यो कार्यक्रम सुनिरहनुभएका प्रत्येक टुटेको हृदयलाई तपाईले छुनुहोस्। जसको मनमा पीडा छ उसलाई शान्ति दिनुहोस्। जसले आशा गुमाएको छ उसलाई फेरि आशा दिनुहोस्। जसले आफूलाई एक्लो महसुस गरिरहेको छ उसलाई तपाईको उपस्थितिको अनुभव गराउनुहोस्। प्रभु, हाम्रो टुटाइलाई तपाईको हातमा सुम्पन्छौँ। हाम्रा आँसुहरूलाई तपाईले आनन्दमा परिणत गरिदिनुहोस् र हाम्रो जीवनबाट यस्तो सुन्दर गवाही निकालिदिनुहोस् जसले अरूलाई पनि तपाईमाथि भरोसा गर्न सिकाओस्। हामी विश्वास गर्छौँ हाम्रो कथा सकिएको छैन, किनकि तपाईँ अझै हाम्रो जीवनमा काम गर्नुहुन्छ। सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रिय श्रोता, आजको दैनिक आशा कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। याद राख्नुहोस्, तपाईँ टुट्नु भएको हुन सक्छ, तर तपाईँ समाप्त हुनुभएको छैन। परमेश्वरले तपाईँको टुटेको हृदयबाट पनि सुन्दर कथा लेख्न सक्नुहुन्छ। फेरि अर्को कार्यक्रममा हामी अर्को आशाको सन्देश लिएर भेट्ने नै छौँ। तबसम्म परमेश्वरको प्रेम, अनुग्रह र शान्ति तपाईँहरूसँग रहिरहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।